रवि दाई 40-45 डिग्रीको गर्मी सहेर काल कोठेरीमा हिरासत जीवन यापन गर्न बाध्य भइरहेको बेलामा कहीँ रविलाई मात्र फसाएर देशका अन्य सहकारी ठगहरूलाई उम्क्याउने षड्यन्त्र त भइरहेको छैन यो देशमा प्रधानमन्त्रीज्यू? सांसदमा फाइल हल्लाएर भन्नुभएको होइन गगन दाई, तपाईँले सहकारी ठगहरूको फाइल खोलिदिउँ भनेर, खै त गगन दाई कहाँ पुग्यो त्यो फाइल? होइन, तपाईँको कतै त्यो फाइलहरू देखाएर देशका वास्तविक सहकारी ठगहरूलाई जोगाउने त षड्यन्त्र भएको छैन? कतै तपाईँहरूले ठगहरूलाई चोख्याउनको लागि र रविलाई मात्र प्रतिशोधको भावनाले थुन्ने काम मात्र त गरेन त्यो फाइलले, त्यो समितिले, होइन? हेलो गगन थापा दाई, के रविलाई थुन्नु नै गगन दाई तपाईँको अन्तिम इच्छा हो त? आज मेरो घरमा गुन्डाहरू पठाएर त्रास देखाइएको छ, आज मेरो घर परिवारमा यति बेला त्रासको माहौल सिर्जना भएको छ। भन्नुहोस्, हामी नेपाली जनताहरूले वर्तमान देशको सरकारबाट के अपेक्षा गर्ने र वर्तमान देशको प्रधानमन्त्रीज्यूबाट के अपेक्षा गर्ने? तपाईँकै समक्षबाट प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यू, यो देशमा सहकारी पीडितहरूले न्याय कहिले पाउने प्रधानमन्त्रीज्यू? आज विभिन्न किसिमका कारणहरूले गर्दा देशका सहकारी ठगहरू छ्याप छ्याप्ती बढिरहेका छन्। आज गाउँ गाउँ टोल टोलमा सहकारी ठग्ने तस्करहरूले खुलेआम सहकारी ठगेको पैसाले सार्वजनिक जग्गा अतिक्रमण गरिरहेका छन्। तर सहकारीबाट पीडित भएर नेपाली दाजुभाइहरूले आज सिटामोल खाने पैसा समेत नभएर बाध्य भएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ प्रधानमन्त्रीज्यू। भन्नुहोस्, हामी नेपाली जनताहरूले वर्तमान देशको सरकारबाट के अपेक्षा गर्ने र वर्तमान देशको प्रधानमन्त्रीज्यूबाट के अपेक्षा गर्ने? होइन, तपाईँको सहकारीका वास्तविक ठगहरूलाई चाहिँ कहिलेसम्म हाम्रो देशका प्रधानमन्त्रीज्यू तपाईँहरूले कारवाही गर्ने र हामी जस्ता युवाहरूलाई आज यसको जवाब चाहिँ चाहिन्छ प्रधानमन्त्रीज्यू। आज देशमा सहकारी ठगीको आरोप खेपेर रवि दाई 40-45 डिग्रीको गर्मी सहेर काल कोठेरीमा हिरासत जीवन यापन गर्न बाध्य भइरहेको बेलामा कहीँ रविलाई मात्र फसाएर देशका अन्य सहकारी ठगहरूलाई उम्क्याउने षड्यन्त्र त भइरहेको छैन यो देशमा प्रधानमन्त्रीज्यू? होइन, तपाईँको आज सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हाम्रो देशको 3 करोड नेपाली जनताहरूको अभिभावक हो, तर 3 करोड नेपाली जनताहरूको अभिभावकत्वको जिम्मेवारी हजुरले किन निर्वाह गर्न सकिरहनु भएको छैन? म तपाईँलाई आज यहाँबाट प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यू। होइन, तपाईँको आज हाम्रो देशमा सहकारी ठगहरू यस्तो किसिमले मौलाइरहेका छन् कि वास्तविक सहकारी ठगहरू होइन गाउँ गाउँमा खुलेआम बसिरहेका छन्, उनीहरूले सुख सहज जिन्दगी बाँचिरहेका छन्। अरू त अरू सहकारी ठगेको पैसाले सार्वजनिक जग्गा समेत अतिक्रमण गरिरहेका छन्। तर देशमा चाहिँ सहकारी ठगको आरोप खेपेर होइन रवि दाई जस्ता होइन अहिले वर्तमान समयमा हामी जस्ता युवाहरूले दुःख एउटा पाउनुपर्ने माहौल सिर्जना भएको छ प्रधानमन्त्रीज्यू। होइन, तपाईँको आज म जस्ता युवाहरूलाई ज्यान मार्ने धम्की आउँछ, कुटपिट गर्नको लागि सुपारी दिँदै हिँडेका छन् सहकारी ठगहरू, पत्यार लाग्दैन भने दाङको गढवा गाउँपालिकामा भएको धानखोला कृषि सहकारी संस्थामा राज्यको 3 तहबाट आएको अनुदान बजेट रकम बाहिर बाहिर दुरुपयोग गरी गाउँघरमा रहेका कित्ताकट गरिएका छुतकित्ता जग्गाहरू होइन त्यही सहकारी ठगेको पैसाले अतिक्रमण गरेर मोज मस्ती गरिरहेका छन् सहकारी ठगहरू। भन्नुहोस्, यसको छानबिन कहिले हुने र यो व्यवस्थामा एउटा अख्तियार प्राप्त व्यक्तिले सहकारीमा आएको बजेट रकम दुरुपयोग गरी सार्वजनिक जग्गा अतिक्रमण गर्न छुट छ त प्रधानमन्त्रीज्यू? होइन, र अब दोस्रो प्रश्न रहेको छ हाम्रो देशका आदरणीय गगन थापा दाईसँग। होइन, सांसदमा फाइल हल्लाएर भन्नुभएको होइन गगन दाई, तपाईँले सहकारी ठगहरूको फाइल खोलिदिउँ भनेर, खै त गगन दाई कहाँ पुग्यो त्यो फाइल? होइन, तपाईँको कतै त्यो फाइलहरू देखाएर देशका वास्तविक सहकारी ठगहरूलाई जोगाउने त षड्यन्त्र भएको छैन? होइन, तपाईँले आज फाइलहरू होइन त्यो साँच्चीकै यथार्थै हो भने कहाँ पुग्यो त्यो फाइल? होइन, आज सहकारी ठगीको केस कहाँ पुग्यो? यो देशमा सहकारी पीडितहरूले न्याय कहिले पाउने गगन दाई? र आज गगन दाई म तपाईँलाई प्रश्न गर्न चाहन्छु, सांसदमा सहकारी ठगी छानबिन समिति बनाएको त्यो समितिले आज कतिजना सहकारी ठगहरूलाई चाहिँ कारवाही गर्यो, आज कतिजना सहकारी पीडितहरू चाहिँ न्याय प्रदान गर्यो? होइन, तपाईँहरूले बनाएको त्यो सहकारी ठगी छानबिन समिति आयोगले आज कतिवटा सहकारी ठगहरूलाई कारवाही गर्यो? होइन, कतै तपाईँहरूले ठगहरूलाई चोख्याउनको लागि र रविलाई मात्र प्रतिशोधको भावनाले थुन्ने काम मात्र त गरेन त्यो फाइलले, त्यो समितिले, होइन? हेलो गगन थापा दाई, म तपाईँहरूलाई यहाँबाट आज प्रश्न गर्न चाहन्छु, आज म जस्ता युवाहरूले तपाईँलाई प्रश्न गर्न पाउने कि नपाउने? आज सहकारी ठग र भूमाफिया तस्करहरूको विरुद्धमा आवाज उठाउँदै गर्दा म माथि विभिन्न किसिमका ज्यादतीहरू गरिएको छ। आज म जस्तो युवाहरूको बोली दबाउने प्रयासहरू गरिएको छ। आज म जस्ता युवाहरूको जिब्रो थुत्ने प्रयास भएको छ र यी प्रयासहरू केवल म माथि मात्र भएको होइन, सिङ्गो नेपाली जनताको जिब्रो थुत्न गरिएको प्रयास हो। यो सिङ्गो नेपाली समाजलाई हेपेर नेपाली समाजको बोली दबाउनको लागि गरिएको सुनियोजित ढङ्गको षड्यन्त्र त होइन यो गगन दाई। आज रबिलाई थुनेपछि गगन दाई तपाईँ किन मौन भएर बसिरहेको? के रबिलाई थुन्नु नै गगन दाई तपाईँको अन्तिम इच्छा हो त? होइन? तपाईँको अब तेस्रो प्रश्न म गर्न चाहन्छु, देशका पूर्व प्रधानमन्त्री एवं सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँलाई आज म यहाँबाट प्रश्न गर्न चाहन्छु, खै त 17,000 जनताको बलिदान पश्चात लिएको यो गणतन्त्रमा आज के साँच्चीकै वास्तविक नेपाली जनताहरू सुरक्षित छौँ त? के साँच्चीकै यो देशका सहकारी पीडितहरू सुरक्षित छन् त? सहकारीमा भएको बजेट रकम हिनामिनाको बारेमा आवाज उठाउँदै गर्दा आज हामीमाथि दमन भइरहेको छ प्रचण्डज्यू। यावत विषयहरू ल्याएर आज दाङबाट पीडित भएर सहकारी ठगहरूको फाइल बोकेर म आएको छु रिपोर्टर्स क्लबमा। सोच्नुहोस्, भोलिको दिनमा देशभरिबाट, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, टोल टोलबाट सहकारी ठगलाई कारवाही गर्नको निमित्त युवाहरू यसरी नै रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आयो भने के हुन्छ त्यति बेला, होइन? आज मेरो क्षेत्रमा भएको एउटा सहकारीमा आएका राज्यका 3 तह प्रदेश, वडा, गाउँपालिकादेखि आएका बजेट रकम दुरुपयोग गरी गढवा गाउँपालिकाका रोजगार संयोजक अशोक कुमार यादवज्यूले एउटा किताकट गरिएको सार्वजनिक सरहको जग्गा अतिक्रमण गरेका छन्, होइन? सहकारीका महिला दिदीबहिनीहरूले आवाज उठाउँदै गर्दा उहाँहरूलाई ज्यान मार्ने धम्की दिइन्छ, उहाँहरूलाई अपशब्द बोलेर गाली गरिन्छ, होइन? सहकारी ठगी घटनाको छानबिन हुनुपर्छ र एउटा अख्तियार प्राप्त व्यक्तिले जग्गा अतिक्रमण गर्न पाइँदैन भनेर माग राख्दै गर्दा आज म जस्ता युवाहरू प्रदेश भवन अगाडि गएर धरना बस्नुपर्ने, होइन? गाउँपालिकाको भवन अगाडि आएर हप्ता दिनसम्म अनसन बस्नुपर्ने, यो कस्तो किसिमको विडम्बना सिर्जना गर्यौँ त हामीले, होइन? तपाईँको आज यो कस्तो व्यवस्था सिर्जना गर्यौँ हामीले प्रचण्डज्यू? हामीले यी के त्यत्रो सहस्त्र जनयुद्ध पश्चातको सुन्दर एउटा व्यवस्था जहाँ बोल्न पाइन्छ, भ्रष्ट तस्कर भूमाफियाहरूको खुलेर विरोध गर्न पाइन्छ भनी ल्याइएको यो व्यवस्थामा आज म जस्ता युवाहरू सुरक्षित छैनौँ। राज्यको बजेट रकम भनेको हामी जस्ता लाखौँ नेपाली जनताहरूले तिरेको करको पैसा हो, त्यो नेपाली जनताहरूको रगत र पसिनाको पैसा हो। आज एउटा सरकारी कर्मचारीले बाहिर बाहिरै कार्य समिति बनाएर बाहिर बाहिरै बजेट रकम दुरुपयोग गरेर आफ्नो व्यक्तिगत घर जग्गा सिँगारिएको छ। एउटा कित्ताकट गरिएको सार्वजनिक जग्गा अतिक्रमण गरिएको विषयलाई छानबिनको माग गर्दै गर्दा आज म र मेरो घर परिवारमाथि विभिन्न किसिमका कुटपिट एवं ज्यान लिने धम्कीहरू खुलेआम सहकारी ठगहरूले दिने गरेका छन्। के वास्तविक गणतन्त्रको मूल मर्म यही हो त प्रचण्डज्यू? गणतन्त्रको स्वतन्त्रता यही हो? गणतन्त्रमा भएको सहकारीमा पारदर्शिता हुनुपर्छ, बजेट रकमको लेखाजोखा हुनुपर्छ भन्दै गर्दा आज मेरो घरमा गुन्डाहरू पठाएर त्रास देखाइएको छ। आज मेरो घर परिवारमा यति बेला त्रासको माहौल सिर्जना भएको छ। म एउटा युवा दाङदेखि काठमाडौँ आएको छु, भन्नुहोस् यो कस्तो विडम्बना सिर्जना गर्यौँ हामीले, होइन? आज यो देशमा सहकारी तस्करहरू, भूमाफियाहरूको विरुद्धमा हामीले आवाज उठाउन नपाउने, होइन? कुनै एउटा सार्वजनिक पद धैर्य धारण गरेको व्यक्तिहरूले सार्वजनिक जग्गा अतिक्रमण गर्नु हुँदैन, एउटा सहकारीमा आएको बजेट रकम दुरुपयोग गर्नु हुँदैन भनेर माग राख्दै गर्दा आज हामीमाथि पटक पटक दमन गरिन्छ। हेर्नुहोस्, हामीमाथि गुन्डाहरू लगाएर ज्यादती गर्ने प्रयासहरू हुन्छ, हेर्नुहोस्, होइन? या यस्तै किसिमका व्यथितिहरू आज देश चरम अवस्थामा पुगेको कारण नै यही हो, हेर्नुहोस्। र अब अर्को प्रसङ्ग रहेको छ, म आदरणीय हाम्रो दुर्गा प्रसाई दाईलाई आज यहाँबाट भन्न चाहन्छु, दुर्गा दाई, वर्तमान देशको आशा र भरोसाको केन्द्र बनेका आदरणीय दुर्गा प्रसाई दाई, यो देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै गर्दा आज हामी जस्ता युवाहरूलाई दमन गरिन्छ, एक एक गरी प्रतिशोधको भावना गाँसी थुनामा हालिन्छ, हाम्रो मुखलाई बन्द गर्ने प्रयास गरिन्छ। भन्नुहोस्, हामीले के गर्ने दुर्गा दाई? अब कहाँ गएर हामीले आफ्ना दुःख पीडा र देशका मूल मर्महरूलाई चाहिँ राख्ने?
हैन, अब आउने दिनमा हामीहरू कसरी अघि बढ्ने? देशको आशा र भरोसा केन्द्रको पात्र हुनुभएको दुर्गा दाई, तपाईँले अब यो देशका रवि, बालेन, हर्क, कुलमान जस्ता सम्पूर्ण युवाहरूलाई एकजुट बनाएर हिँड्न जरुरी छ। किनकि धेरै भइसक्यो हाम्रो देशमा भाइ फुटे गवार लुटे भन्ने खालका गतिविधिहरू धेरै भयो हाम्रो देशमा। त्यसैले अब विद्रोह जरुरी छ, गाउँ गाउँबाट विद्रोह हुन जरुरी छ, बस्ती बस्तीबाट विद्रोह हुन जरुरी छ। भ्रष्ट तस्कर र भूमाफिया सहकारी ठगहरूको रजाई र गजाइबाट धेरै दुःख पायौँ हामी जस्ता नेपाली युवा एवं समग्र नेपाली जनताहरूले। भन्नुहोस्, कहिलेसम्म हामीले यस्ता किसिमका ज्यादतीहरू सहेर बस्नुपर्ने हैन? यस्ता किसिमका व्यथितिहरू आज देश चरम अवस्थामा पुगेको समयमा दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एवं हामी जस्ता देशका सुपुत्रहरूलाई षड्यन्त्र गरेर फसाउने प्रयत्नमा लागेको छ यो देशका सरकारहरू, यो देशको स्थानीय सरकार। त्यस्तै मेरो दाङको गढवा गाउँपालिकामा पनि गढवा गाउँपालिकाले पनि एउटा सहकारी ठगलाई संरक्षण गरेर राखेको छ। मेरो गाउँपालिकाले सरकारी बजेट रकम दुरुपयोगको केस छानबिन नहुँदासम्म निलम्बन गर्नुपर्ने व्यक्तिलाई आज गाउँपालिकामै तलब खुवाएर, बचाएर, संरक्षण गरेर जोगाएर राखेको छ। आज तिनै सहकारी ठगहरू गएर त्यही सहकारी ठगेको पैसाले सरकारी जग्गाहरू अतिक्रमण गरिरहेका छन्। भन्नुहोस्, कहिलेसम्म सहेर बस्ने हामीले यस्ता किसिमका अराजक गतिविधिहरू र यस्ता भ्रष्ट तस्कर र भूमाफियाको मनमर्जी चाहिँ हामी जस्ता युवाहरूले कहिलेसम्म सहेर बस्नुपर्ने? यो प्रश्न हो हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूसँग। यो प्रश्न हो यो सुन्दर व्यवस्था ल्याउनको लागि हैन गणतन्त्रका पिता मानिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग हैन सहकारी छानबिन समिति आयोग गठन गरेको हैन हाम्रो देशका युवा दाई गगन थापा दाईसँग प्रश्न गर्न चाहन्छु म हैन, के आज साँच्चीकै यो देशमा सहकारी पीडितहरूले न्याय पाएका छन्? के आज साँच्चीकै हामी जस्ता युवाहरूले खुलेर बोल्न पाएका छन्? केसका लागि ल्याइएको यो व्यवस्था? गणतन्त्रको वास्तविक मूल मर्म यहाँ आज कसैले बुझेको छ हैन? यदि साँच्चीकै गणतन्त्र सुन्दर व्यवस्था भइदिएको भए साथीहरू आज हाम्रा आवाजहरू दबाउने प्रयासहरू किन भइरहेको छ? आज हाम्रा गाउँठाउँका महिला दिदीबहिनीहरूले सहकारीमा जम्मा गरेको पैसाहरू पनि आज हेर्नुहोस् त्यहीँ फसेको छ। हेर्नुहोस्, अरू त अरू नेपाली जनताहरूले रगत पसिना बगाएर तिरेको करको पैसा पनि आज सहकारीमा अनुदान स्वरूप आएको बजेट एउटा सरकारी कर्मचारी दाङको देउखुरी गढवा गाउँपालिकाका रोजगार संयोजक अशोक कुमार यादवज्यूले हैन जुन किसिमले एउटा बाहिर बाहिरी कार्य समिति बनाएर बजेट रकम दुरुपयोग गरेको केस थियो, उक्त विषयलाई लिएर म विगत एक वर्ष अघिदेखि अन्यायको विरुद्धमा लडिरहेको छु, भ्रष्टाचारको विरुद्धमा लडिरहेको छु। सहकारीको बजेट रकमहरू पारदर्शिता हुनुपर्छ। सहकारीमा बजेट रकम आएको त देखिन्छ, तर सहकारीमा त्यसको कुनै पनि लेखाजोखा छैन हेर्नुहोस् हैन। तर सहकारीमा त्यो कुनै पनि अडिटमा छैन, आम्दानीमा छैन। तर आज प्रदेशबाट त्यहाँ 10 लाख अनुदान आएको तथ्य देखिन्छ। आज वडाको रातो किताबमा त्यहाँ च्याउ खेतीको लागि आएका तथ्यहरू, बजेटको तथ्यहरू देखिन्छ हैन। तर सहकारीमा त्यसको कुनै पनि लेखाजोखा छैन हेर्नुहोस् हैन। सहकारीका कर्मचारीहरूले यो विषयमा आवाज उठाउँदै गर्दा ती महिला दिदीबहिनीहरू, मेरा आमा सरहका महिला दिदीबहिनीहरूलाई अपशब्द बोलेर हैन ज्यान मार्ने धम्की दिइन्छ हेर्नुहोस् हैन। आदरणीय साथीभाइहरू, विगत 2 हप्ता अगाडि यही विषय सम्बन्धी मैले एउटा निष्पक्ष छानबिन आयोगको माग गर्दै गर्दा मलाई विभिन्न किसिमका डर त्रास खाले थ्रेटहरू पनि आयो। मलाई केही रकम दिएर चुपलाग भन्ने किसिमका अफरहरू पनि आए हेर्नु साथीहरू। तर हामीले चाहिँ कुनै पनि किसिमको लोभ लालच र प्रलोभनमा आएर हैन यो देशको सेवा गर्नको लागि समर्पित भएर त हिँडेका होइनौँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता किसिमका प्रलोभनहरूमा नपरेपछि हैन विगत एक हप्ता अगाडि मेरो घरमा दुईटा बाइकमा 4 जना गुन्डाहरू पठाइयो साथीहरू। मेरो घरमा आएर खोज तलासी गरियो। मेरो आमा आज घरमा त्रासको माहौलमा बाँच्न बाध्य हुनुभएको छ। मेरो आमा बुबाहरू आज दाङमा बस्ने माहौल छैन हामी जस्ता युवाहरूलाई हैन। आफ्नो गाउँठाउँमा भएका विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउँदाखेरि आफ्नो घरमा बस्नुपर्ने माहौल भएको छैन हैन। आफ्नो गाउँमा बसेर बोल्ने अवस्था आएको छैन। कसले गर्दा भयो यो सब हैन? आज म जस्ता युवाहरू हेर्नु साथीहरू, जसले चाहिँ एउटा पारदर्शिताको माग गर्दै गर्दा ज्यान मार्ने किसिमका गतिविधिहरू भएको छ हैन। यस्ता किसिमका गतिविधिहरू हामीले कहिलेसम्म चाहिँ सहेर बस्नुपर्ने?
अलि छोटो गरेर, अलि छोटो, अलि छोटो।
त्यसकारणले यो देशका सम्पूर्ण सम्बन्धित निकाय, यो देशका प्रधानमन्त्रीज्यू, यो देशका गृहमन्त्रीज्यू, यो देशका सम्पूर्ण सम्बन्धित निकायहरूलाई आज रिपोर्टर्स क्लबबाट म ध्यान आकर्षण गराउन चाहन्छु। दाङको देउखुरीमा भएको एउटा सहकारीमा भएको अनियमितता, सहकारीमा भएको बजेट रकम दुरुपयोगको केसमा सम्पूर्ण देशका सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् र हामी जस्ता युवाहरूको बोलीलाई दमाउने प्रयास नहोस् र सहकारीका महिला दिदीबहिनीहरूलाई न्याय प्रदान गरियोस् भन्दै हामी जस्ता युवाहरूको बोलीलाई सम्पूर्ण नेपाली जनताहरूमाझ ल्याउनको लागि साथ र समर्थन दिनुहुने पत्रकार महानुभाव एवं देशभक्त हाम्रो आदरणीय दाई ऋषि धमला दाई, जसले चाहिँ मलाई प्रोत्साहन गर्नुभयो होइन, मलाई विभिन्न किसिमका थ्रेटहरू आउँदा नडरा भाइ होइन, किनकि ऊपर वाले के घर में अंधेर है लेकिन देर नहीं भन्ने कुरा एउटा हिन्दी उखान छ साथीहरू। त्यही आशामा हामी पनि लडिरहेका छौँ। आशा छ अब यो घटनाले चाहिँ एउटा निष्कर्षमा पुग्नेछ।